नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म तिहार स्पेशल फिनी रोटी बनाउन गइरहेकी छु। हाम्रो हिन्दू परम्परा अनुसार फिनी रोटी तिहारमा बनाउने गरिन्छ। हुन त यो ऐपछि पनि बनाएर खाइन्छ, धेरै जसो तिहारमा बनाइन्छ। अब बनाउनतर्फ लागौँ है त। आफूलाई आवश्यकता पर्ने मैदा लिएँ। अब यसलाई थोरै थोरै पानी राखेर मुछ्नुपर्छ। एकैचोटि पानी राख्दा गिलो हुन सक्छ पिठो, त्यसकारणले थोरै थोरै पानी राख्दै मुछ्दै गर्नुपर्छ। फिनी रोटीको लागि पिठो मुछ्दा गिलो बनाउनु हुँदैन, ठिक्कको पिठो बनाउनु पर्छ। अब पिठो पनि मैले मुछिसकेको छु। यसलाई म 2 घण्टाको लागि छोपेर राखेँ। अब पिठोको साथसाथै यसलाई साठोको आवश्यकता पर्छ। मैले चाहिँ मसिनो गरेर पिँधेको चामलको पिठो लिएँ। त्यसैगरी यो घिउ हो। अब यो पिठोलाई घिउमा मुछ्नुपर्छ। यो पनि थोरै थोरै घिउ राख्दै पिठो मुछ्दै गर्नुपर्छ। यसलाई चाहिँ मैले चम्चाको सहायताले मुछ्दैछु। हजुरहरू हातको सहायताले पनि यसलाई मुछ्न सक्नुहुन्छ। ल हेर्नु त, यतिको बनेको छ। यतिको भएपछि पर्फेक्ट हुन्छ। अब यसलाई छोपेर राखेँ। पिठो पनि 2 घण्टा भइसकेको छ। यसको ढकनी निकाले अनि यसलाई एकैछिन माड्छु। अब यो पिठो तयारी भइसकेको छ। अब हामीहरू फिनी बेल्नु पर्ने हुन्छ, त्यसकारणले मैले ठुलो पिर्का लिएकी छु। त्यसमा मैले अलिकति सुक्खा आटा लगाएँ अनि यो पिठोलाई यसैमा राख्दैछु। यो पिठो धेरै भएको कारणले गर्दा मैले 2 पटक यसमा बेल्दैछु, त्यही भएर 2 भागमा काटेँ। अब यो पिठोलाई बेल्नु पर्ने हुन्छ। यसलाई हातमा लिएर गोलो सेप दिने अनि यही पिर्कामा राखेर बिस्तारै बेल्नाले बेल्नुपर्छ। यसलाई बेल्दा बाक्लो पातलो बनाउनु हुँदैन, सबैतिर बराबरै हुने गरी बेल्दै लैजानुपर्छ। यदि हजुरहरूलाई बाक्लो पातलो भएको जस्तो लाग्छ भने पछिबाट यसरी बेल्नाले चारैतिरबाट मिलाउन सकिन्छ। मैले चाहिँ पिर्काभरि बेलेको छु अनि यसको छेउछेउको बाङ्गो टिङ्गो भएको भागलाई यसरी काटेर मिलाउन सकिन्छ। मैले चारै कुना बराबरी हुने गरी काट्दैछु। अब यो काटिसकेपछि अघि मुछेर राखेको साँठो लगाउनु पर्ने हुन्छ। यसलाई अलिकति हातमा लिनुपर्ने हुन्छ अनि यसलाई बिस्तारै चारैतिर सबैतिर हुने गरी यसरी लगाउनु पर्छ। यदि हजुरले लगाउँदा बाक्लो पातलो भएको छ भने पछिबाट हातले यसरी मिलाउन सकिन्छ। अनि यो लगाइसकेपछि माथिबाट यसरी बिस्तारै फोल्ड गर्दै ल्याउनु पर्छ तल। हेर्नु त मैले जसरी। अनि यो ल्याइसकेपछि केही समय हेर्नु त यसै गरेर मैले चाहिँ मान्नु होला, यी रोल गर्दै ल्याउनु होला। अब यो यत्तिको भइसकेपछि यसको पिस बनाउनु पर्छ। पिस बनाउँदा कत्रो साइजको फिनी बनाउने हो त्यही अनुपातमा काट्नु होला। मैले चाहिँ ठिक्कको पिस बनाएको छु। अब यो काटिसकेपछि एउटा बोलमा राखेर यसलाई छोपेर राख्दैछु। अब फिनी बनाउनतर्फ लागौँ है त। त्यसको लागि मैले एउटा बेलना लिएँ अनि यसमा अलिकति पिठो राखेँ। अब यो एउटा एउटा पिस राखेर हामीले बेल्नुपर्छ। बेल्दा बाक्लो पातलो बनाउनु हुँदैन, आफूलाई कत्रो साइजको चाहिने हो त्यही अनुसार ठिक्कको बनाएर बेल्नुपर्छ। अब बेलिसकेपछि बीच भागबाट यसरी काट्नुपर्छ। हेर्नु त मैले जसरी 3 पटक काट्न पनि सक्नुहुन्छ, 4 पटक काट्न पनि सक्नुहुन्छ। अब यसलाई पकाउनको लागि ग्यास अन गरेर तेल बसाले। तेल पनि तातिसकेको छ। अब यसमा फिनी राख्दा बिस्तारै राख्नुपर्छ।
यसरी फिनी फुलिसकेपछि अब यसलाई अर्को भाग फर्काएर पकाउनु पर्छ। फिनीलाई धेरै बेर पकाउनु हुँदैन, यसलाई हल्का ब्राउन भइसकेपछि निकाल्नु पर्छ। यत्तिको भइसकेपछि फिनी तयारी भयो भन्ने थाहा हुन्छ। अब यसलाई निकाल्दैछु। त्यसै गरी अरू फिनी पनि मैले राख्दैछु। अब राम्रोसँग फुलुस भन्नका लागि हजुरहरूले सिन्काले यसरी चलाउन पनि सक्नुहुन्छ। यसै गरी सबै फिनी पकाउँदैछु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? फिनीको रेसिपी मैले जानेको रेसिपी सेयर गरेँ, हजुरहरूले कसरी बनाउनुहुन्छ पुरा भिडियो हेरेर साथ दिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।